सम्बन्धमा दरार आयो भन्ने कुरा चाहिँ कहाँबाट आयो? छुटिनु भनेको ठुलो कुरा भएन। रियासालाई अब अलिकति उसको बिहे भयो, बिहे भएपछि अब उसले अस्ति विभिन्न देशमा घुम्न ऊ गयो पनि गयो। अरूले कसरी कसले सम्बन्धमा दरार भन्यो, कसले पैसा भन्यो, अब त्यसको त म कसरी जवाब दिने? आकलन त जसले पनि गर्नु पायो नि। पछाडि रिया हाल्नुभयो भने पाउनुहुन्छ। तपाईँले प्रश्न त जे जे सोध्नु पनि पाउनुहुन्छ, पछाडि रिया हालेर सोध्नुभयो भने म अब बुढोकै बिजनेसमा हात हाल्छु दाइ, अनि तपाईँ पैसाको कुरा गर्नुहुन्छ, उसको बुढोको बिजनेसमा बढी पैसा आउँछ कि। पुतली र भटभटे ओके भएको थियो, त्यही भएर त्यसमा पुतली नै चाहिने कारण त्यही कारण पुतलीलाई रिप्लेस भन्न मिलेन कि फेरि। अब कथामा अब कथा अर्कोतिर गयो क्या त्यो, त्यसलाई तपाईँले फेरि पुतलीको रिप्लेस भनेर जोडिनु भयो भने त होइन। अब कथा तपाईँ एक्लो लेख्नुहुन्छ, कोही रिप्लेसै चाहिएन। मलाई चाहिँ म त्यस्तो रुचाएको कलाकार जस्तो फिल लाग्दैन। आफ्नै बुढी हो करुणा होइन, अब त्यहाँ पनि यता पनि आफ्नै बुढी भएर खेलेको छ। अब ठिकै छ, त्यस्तो केही फरक जस्तै लाग्दैन मलाई। घर आउने उही देख्ने हो, यहाँ पनि उही देख्ने हो। भटभटे र हाम्रो भाइ र त्यो अब पुतली पहिला श्रीमान श्रीमती थिए, ठुलो स्वर पनि हुँदैन, कुट्ने त पछिको कुरा। न मैले आजसम्मको के हात हालेको छु, न उसले हात हालेको छ होइन। त्यस्तो हाम्रो त्यो सम्बन्धीको कुरै हुँदैन, सेन्सै जाँदैन। कर्णाले कुट्दाखेरि म प्रायः त्यो तपाईँले हेर्नु त्यो बाँस फुट्ने गर्ने कुटेको, मलाई गालामा हानेको पनि एकदमै रियल हान्न लगाउने हो। मलाई त्यो अलि दुख्दैन क्या अलि। आमालाई चाहिँ अबसम्म छोरालाई बुवाले कुटेको देख्दाखेरि त रिलमै कुटे पनि अलिकति कस्तो कस्तो हुँदो रहेछ आमाले चाहिँ। अनि अस्ति एकचोटि अझ आमाले यस्तो यस्तो गर्नुभएको छ, ए करुणा एक दुईचोटि मलाई के के हान्ने हो क्या हो भन्ने पनि मैले ऊ कलाकार भएको चाहिँ कोरोनाले गर्दा हो। दाइले त घरमा भाउजू त हिरा लुकाएर राख्नु भएको रहेछ।
नमस्कार दर्शकबिन, स्वागत छ के छ नेपालमा। के छ नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, पछिल्लो समय एकदमै रुचाइराख्नु भएको सिरियल गारो छ हो तपाईँहरूले एकदमै मन पराई पनि राख्नु भएको छ र उक्त सिरियलका कलाकार हुनुहुन्छ मेरो साथमा, सँगसँगै उहाँ डिरेक्टर पनि हुनुहुन्छ र लामो समयदेखि क्यामराम्यान पनि हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ मनराज श्रेष्ठज्यू। उहाँलाई चाहिँ हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, यति बेला मनराज दाईलाई स्वागत गर्न चाहन्छु के छ नेपाल मिडिया सँगसँगै वाइबी नेपाल मिडियामा।
धन्यवाद, दुइटैलाई धन्यवाद।
कतिको गाह्रो भइरहेछ दाइ यति बेला? गारो छ हो त भइ नै रहेछ, त्यही पनि तपाईँलाई चाहिँ कतिको गाह्रो छ?
खोइ मलाई त्यस्तो गाह्रो भन्ने हुँदै हुँदैन, गाह्रो जस्तै लाग्दैन मलाई।
हजुर, त्यो त अब धेरैजनालाई थाहा भएको कुरा पनि हो होइन, एकदमै राम्रो पनि भइरहेछ गारो छ होमा, हजुरलाई एकदमै रुचाइएको पात्र पनि हुनुहुन्छ। सँगसँगै पछिल्लो समय करुणाजीसँग विवाह पनि भइसकेको छ होइन, कस्तो हुँदैछ त दाइ अब रिलको अनुभव सँगसँगै रियलको अनुभव?
अब एक त तपाईँले मलाई एकदम रुचाएको कलाकार भन्नुभयो, त्यसको लागि धन्यवाद है। अब तपाईँले चाहिँ मलाई रुचाउनु भयो। अब मलाई चाहिँ म त्यस्तो रुचाएको कलाकार जस्तो फिल लाग्दैन मलाई चाहिँ। अब यस्तो छ, अब रियल र रियल अब आफ्नै बुढी हो करुणा होइन, अब त्यहाँ पनि यता पनि आफ्नै बुढी भएर खेलेको छ। अब ठिकै छ, त्यस्तो केही फरक जस्तै लाग्दैन मलाई। घर आउने उही देख्ने हो, यहाँ पनि उही देख्ने हो, सुटिङमा पनि त्यस्तो केही फरक जस्तै लाग्दैन।
त्यो त धेरैजनालाई थाहा नहुन पनि सक्छ होइन। अब पहिला त अब करुणाजीलाई हामीले गारो छ मा देखिराख्दाखेरि गलबन्दीजीसँग देखिरहेको हुन्थ्यौँ नि त, उहाँले जिस्काउने उहाँसँग होइन अब लप परेको त्यस्तो टाइपको देखाइरहेको थियो। एक्कासी मनोज दाईले बिहे गरिदिनु भयो बा, के हो दाइ यस्तो?
अब यो मैले बिहे गरेको चाहिँ अब त्यो हाम्रो भटभटे भाइले लेखेर हो होइन। अब मैले चाहिँ अब मैले बिहे गर्छु भनेर बिहे गरेँ होइन। अब भटभटे भाइले अब कथामा त्यसै अब मेरो श्रीमतीको बनाएर चाहिँ अब ऊ भटभटे र हाम्रो भाइ र त्यो अब पुतली पहिला श्रीमान श्रीमती थिए। अब पुतली अब बिचमा उसले रेस्ट गरेपछि ऊ नआएपछि अनि अब श्रीमान श्रीमती जसको भए पनि देखाउनु परिहाल्यो भनेर अब म प्रति चाहिँ श्रीमान श्रीमती हाम्रो रियल जोडी नै बनाइदिनु।
त्यो त दाइ अब के हुन्छ भने घरमा त अब श्रीमान श्रीमती चाहिँ नर्मलै हुन्छ होइन, सेटमा गइसकेपछि आफ्नो श्रीमतीसँगै रियलमै त्यहाँनिर अब एक्टिङ गर्नु पऱ्यो नि त होइन, त्यो अनुभवहरू अलिकति सेयर गरौँ न दाइ, कस्तो हुन्छ अब त्यहाँनिर हामीले हजुरलाई होइन कुटेको अलिकति दमनमा बस्नुभएको पनि देखेको छौँ होइन, त्यो सिनहरू देख्दाखेरि चाहिँ कस्तो हुन्छ?
अब यस्तो अब घरमा चाहिँ जुन हिसाबमा मैले मेरो गर्ने मेरो जिम्मेवारी अब म त्यसमा त्यो अनुसार निर्वाह गरिरहेको हुन्छु। अब यो रिलमा चाहिँ जब कथामा हो, अब मैले फटा गरेको अब घरमा श्रीमतीले एउटा काम गराउँदाखेरि नमान्ने, केटीले काम गराएपछि गर्ने, यसो गरेपछि कुटाइ त खाइहालिन्छ नि, त्यो ठुलो कुरै लाग्दैन।
दाइ रियलमा पनि करुणा भाउजूले कुट्नुहुन्छ हुन्न रियलमा अहिलेसम्म?
तपाईँलाई के लाग्छ, कुट्ला जस्तो लाग्छ?
के त अब हामीलाई श्रीमान श्रीमतीको कुरा केही थाहा नै हुँदैन नि।
होइन, मेरो यस्तो छ, मेरो त्यस्तो कुट्ने ठुलो स्वर पनि हुँदैन हौ हाम्रो, ठुलो स्वर पनि हुँदैन, कुट्ने त पछिको कुरा।
सोच्नुहुन्छ दिदी?
न मैले आजसम्मको के हात हालेको छु, न उसले हात हालेको छ होइन। त्यस्तो हाम्रो त्यो सम्बन्धीको कुरै हुँदैन, सेन्सै जाँदैन। अब उसले मैले भनेको नाइ भन्दैन, उसले भनेको मैले नाइ भन्दिनँ। अब त्यो कुट्ने ठुलो स्वर गर्ने भन्ने कुरै हुँदैन नि।
त्यो त सुटिङ गरिराख्दाखेरि पनि होइन अनुभवहरू धेरै पाइन्छ होइन, जस्तै कुट्दा कुट्दै पनि अब हामीले त फेक कुटिरहेको हुन्छौँ नि त, रिलमा कुटिरहेको हुन्छौँ नि त, कहिलेकाहीँ रियलमा त्यसरी कुटाइ खाइएको त्यस्तो केही छ? अब श्रीमतीले कहिले ला है बुढा साँच्चीकै धेरै बेस गरी लाग्यो भन्ने टाइपको भएको छ भाउजूसँग?
त्यस्तो होइन, त्यो मलाई फेरि अलिअलि म पहिलादेखि त्यो स्पोर्ट्स गेम खेल्ने भएको भएर फुटबल खेल्ने यस्तो भएर मलाई फेरि अलिअलि कुटेर दुख्दैन होइन। अनि उसले कर्णाले कुट्दाखेरि म प्रायः त्यो तपाईँले हेर्नु त्यो बाँस फुट्ने गरी नै कुटेको रियल जस्तै देखिने गरी गर्छु। मलाई त्यो अलिअलि कुटेर दुख्दैन। मलाई गालामा हानेको पनि एकदमै रियल हान्न लगाउने हो, मलाई त्यो अलि दुख्दैन क्या। अलि यो पहिला अलिक गेम धेरै खेलियो सानैदेखि, त्यही भएर शरीरमा अलिकति पावर छ। अनि त्यसमाथि त्यो घरमा अरूभन्दा नि त्यो अब त्यहाँ कुटेको देख्दाखेरि त्यो अस्ति कर्णाकै मम्मीले पनि चाहिँ ज्वाइँलाई धेरै नकुट्नु है, कस्तो धेरै कुट्या भनी उसलाई भन्यो अरे कर्णालाई।
हजुर।
अनि फेरि उसलाई हाम्रो के भन्दाखेरि अब आजसम्म यस्तो केही नै हाम्रो झगडा हुने त्यस्तो केही नहुने, अघि मैले भनेँ नि हाम्रो त्यस्तो ठुलो स्वर हुने पनि नभएको हुनाले घर आमालाई चाहिँ मेरो घरमा आमालाई चाहिँ अबसम्म छोरालाई बुवाहरूले कुटेको देख्दाखेरि त रिलमै कुटे पनि अलिकति कस्तो कस्तो हुँदो रहेछ आमाले चाहिँ। अनि अस्ति एकचोटि अझ आमाले यस्तो यस्तो गर्नुभएको छ, ए कर्ण एक दुईचोटि मलाई के के हान्ने हो क्या हो भन्ने पनि मैले जिस्किएर भनेको थिएँ। त्यस्तो केही फरक जस्तै लाग्दैन।
हजुर, त्यो त अब हुन्छ नि होइन, अब हजुरहरूको विवाह गरेको नि धेरै लङ टाइम भइसक्यो, छोराछोरी ठुलो भइसक्नुभयो होइन, अब त्यो सिरियल सेटमा पनि बिहे गर्दाखेरिको त्यो अनुभव भनौँ न होइन, त्यो फेरि फ्ल्यासब्याकमा गए जस्तो भयो कि भएन दाइ सिनमा चाहिँ त्यो बिहे गर्दाखेरि चाहिँ?
म त्यस्तो केही नै सोच्दिनँ हौ। मलाई त्यो यो गइसकेका कुराहरू भइसकेका कुराहरू म दोहोऱ्याएर सोच्नै चाहन्न कि पहिलाको कुराहरू।
हो,
त्यो अहिले जे भइरहेछ म त्यसमा मात्र कुरा गर्छु। त्यो पहिला यो पहिला फ्ल्यासमा जाने यस्तो म मेरो स्वभावले त्यस्तो दिँदैन, मलाई त्यस्तो केही नै फरक लाग्दैन मलाई।
त्यही त दाइ, अब फेरि पनि होइन रियलमा त आफ्नो श्रीमती हुनुहुन्छ होइन, रियलमा पनि आफ्नै श्रीमतीसँग बिहे गर्दाखेरिको अनुभव दाइ, कोही अर्को नयाँ कलाकार राख्दा भए हुन्थ्यो नि, फेरि किन बुढीसँगै बिहे गराएर आएको भन्ने भएन?
त्यस्तो मैले भनिहालेँ नि, त्यो को मसँग को बिहे गर्यो मलाई त्यसको माने नै राख्दिनँ कि म।
हजुर,
मसँग यो एउटा कलाकारले खेल्न आयो त्यही मात्र ठुलो कुरा हो। मलाई त्यो को आयो को गयोसँग सरोकारै लाग्दैन।
त्यो त पक्कै पनि अब करुणाजीको होइन अब यो सफलतामा भनौँ होइन, उहाँलाई एउटा कलाकारिता क्षेत्रमा ल्याउनुमा तपाईँको पनि ठुलो हात छ, हामीले पनि सुनिरहेको छौँ प्रत्येक अन्तर्वार्तामा होइन। एउटा श्रीमान भएर चाहिँ कहिलेकाहीँ श्रीमतीले यति धेरै भनौँ न होइन कम्प्लिमेन्ट्री पाइराख्नु भएको छ, अलि मभन्दा चर्चित हुँदै हुनुहुन्छ, चर्चित होला कि नभए भन्ने कहिलेकाहीँ मेल इगो आउँछ कि आउँदैन?
सबभन्दा पहिला त त्यो मैले गर्दा ऊ कलाकार भएकै होइन, होइन ऊ चाहिँ कलाकार भएको
तपाईँले एउटा भनौँ न दाइ, यो फ्रिडम नदिए भए त नहुन पनि सक्थ्यो नि त होइन, नगर भन्नु भए त सकिन्थ्यो नि त कुरा।
होइन। त्यो त तपाईँले कसरी प्रश्न गर्नुहुन्छ त्यसमा त अब त्यसमा निर्भर हुन्छ होइन।
हजुर।
ऊ कलाकार भएको चाहिँ कोरोनाले गर्दा हो।
हजुर।
कोरोनाले गर्दा कोरोना जब भयो, कोरोनाले लकडाउन भयो नि, देश लकडाउन भएको अवस्थामा अब पहिला सुरुमा त धेरै नै बाहिरै ननिस्किने थियो नि त। अब दिनका दिन घर बसिरहने, दिनका दिन गर्ने। अनि हाम्रो केदार घिमिरे माने बुढा ऊ र मेरो कुरा भइरहन्थ्यो। अनि उसले दाइ तपाईँ पनि एउटा सर्ट मुभी बनाउनु, म पनि एउटा सर्ट मुभी बनाउने, घरमै छ अब तपाईँको पनि मेरो उसको पनि छोराछोरी, मेरो पनि छोरी छोरा होइन, अनि उसको पनि बुढाबुढी मेरो पनि बुढाबुढी होइन। हामी एउटा सर्ट मुभी बनाउँदै तपाईँ एउटा बनाउनु म एउटा बनाउँ भने यसो विचार गरी घरमा कति बसिरहने हो जस्तो लाग्यो। अनि ल एउटा सर्ट मुभी बनाउने भनेर अनि मैले त्यो कर्णा छोरा छोरी राखेर मैले हामी चारजना बसेर एउटा बनाएको, त्यो राम्रै भ्यू गयो के।
हजुर।
अनि त्यसपछि अब त्यो गएपछि त उसलाई पनि अब म पनि गर्न सक्छु भन्ने उसलाई पनि फिल भयो। हिजोसम्म त्यो वास्तै थिएन। अनि फेरि त्यही बेलामा मलाई एउटा शिक्षा मन्त्रालयले एड आयो कि त्यही लकडाउनकै पिरियडमा। अब त्यो लकडाउन पिरियडमा जो पायो त्यसले बाहिर गएर गर्न नसक्ने, अनि हाम्रो छ मातृतीर्थमा अलिकति जग्गा, बाहिर जानु पनि नपर्ने। अनि एउटा चाहिँ त्यो एड के थियो, हाम्रो सुधीर बा खेल्नु भएको थियो, अनि हाम्रो गीता नेपालजी हुनुहुन्थ्यो। अनि त्यो एडमा चाहिँ के चाहिँ भन्नु थियो भने जस्तै छोराछोरीको किताब पढेर पनि लकडाउनमा हामी साक्षर हुन सक्छौँ भन्ने एउटा एड थियो। त्यो एड आयो। अब खेलाउने कलाकार कसलाई कहाँ कहाँ बोलाउने अब। अनि कर्ण आफैले त्यो म एउटा म गर्छु भन्यो। अब यो अस्ति पहिला यो सर्ट मुभी गरेकै हो, गर्न सक्छ भन्ने कुरा मलाई भइ नै सक्यो, ल हुन्छ नि त भनेर हामी त्यही बनाएर बनायो। त्यसपछि त त्यो एड पनि राम्रै भयो। अनि पछि अब हामीले हुरहुर हामी मिलेर एउटा त्यो फनफनी भन्ने बनायौँ। अनि त्यसपछि अब म पनि खेल्छु भन्यो, अब नायिका कसरी भन्ने, अब हामीलाई कलाकार चाहिएको छ, त्यसपछि त्यसरी खेलायो। त्यो मैले त त्यसमा यसमा मेरो कहाँबाट हात बरु उसले गर्दाखेरि बरु मैले चाहिँ बरु बाहिरी कलाकार ल्याउनु परेन, पैसा तिर्नु परेन होइन, घरमै आम्दानी आयो।
घरमै आयो आम्दानी होइन।
जस्तै सर्ट मुभीको नि एउटा राम्रै भ्यू गयो, त्यसको पनि पैसा आयो। भनेपछि मैले गर्दा भन्दा नि उसले गर्दाखेरि चाहिँ भन्नु पऱ्यो, त्यो मैले गर्दा भने त्यस्तो केही पर्ने
ए, जस कोरोना नभएको भए चाहिँ घरमै कलाकार हुनुहुन्छ भने चाहिँ थाहा नहुने रहेछ दाइलाई।
थाहा थिएन।
त्यही
त्यो अस्ति मेरो एकजना भाइ छ, काकाको छोरो, गुर्जुधाराकै हो, सत्यराज श्रेष्ठ भन्ने। उसले अस्ति पनि मलाई एकचोटि भयो, दाइले अस्ति उसको मेरो बुहारी भनौँ उसको श्रीमतीलाई, दाइले त घरमा भाउजू त हिरा लुकाएर राख्नु भएको रहेछ भनेर भनी दाइ मैले बुहारीलाई भनेर मलाई भन्न आयो कि। अनि मैले भने दाइले पहिल्यै लानुपर्ने, दाइले त घरमा हिरा लुकाएर राख्नु भएको रहेछ भनेर भन्यो हाम्रो त्यो भाइले, सत्यराज भाइले। अनि मैले के भनेँ भने मैले पहिल्यै लगेको भए तिमीले अहिले यो हिरा लुकाएको भनेर भन्ने शब्द प्रयोग गर्न पाउँथ्यो र होइन?
पक्कै पनि सही। हजुर
यो पहिला नलगाए भएर त यो अहिले हिरा लुकाएको, न त पहिल्यैदेखि लगिरहेको भए त तिमीले ए भाउजू पनि कलाकार एक्टिङ गर्न सक्ने रहेछ भन्ने हुन्थ्यो, सकिन्थ्यो नि। यो भाषा प्रयोग गर्न पाउँदैन थियो भनेको दाइको चाहिँ अस्ति यतिको कुरा सुन्न पाउँछ भन्दै चाहिँ खुसी भयो।
हजुर, त्यो त सही हो। अब उहाँले पनि सबै कुरा हेरिराख्नु भएको छ, एउटा फ्यामिली मेन्टेन गरिराख्नु भएको छ। टिकटकमा नि मैले देखाएको थिएँ, लाइभमा नि एकदम राम्रो फलोवर्स, एकदम राम्रो भ्युज पनि जाँदो रहेछ होइन। कसरी टाइम म्यानेज हुन्छ? जस्तै अब श्रीमान श्रीमती भएपछि घरलाई पनि अलिकति टाइम त दिनु पऱ्यो, हजुर त एकदम बिजी हुनुहुन्छ होइन, त्यही पनि करुणाजीले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ टाइम?
उसको त त्यस्तो धेरै टाइम लिनु पर्दैन, उसको त अब टिकटकको टाइम त उसको म्यानेज भन्ने नै हुँदैन, त्यो त उसको पर्सनल कुरा हो, त्यो मैले उसको लिनुपर्ने टाइम पनि होइन। टिकटकमा दिने टाइम भनेको त उसको पर्सनल कुरा हो, उसले कसरी मिलाउँछ त्यो आफ्नै टाइम हो। अब घरमा अब छोराछोरी सबै आमा सबै हुनुहुन्छ होइन। अब त्यो त्यस्तो टाइम मिलाउने भनेर हामी त्यो बनावटी कुरा गरेर मात्र हो कि यो टाइम मिलाउन गाह्रो यहाँ त्यो त्यस्तो भनेको त्यो के कुरा टाइम भनेको त यो मलाई त्यस्तो टाइम मिलाउनु पर्छ जस्तो लाग्दैन मलाई।
पक्कै पनि। अब यो गारो छ होमा होइन, एकदमै राम्रो राम्रो ट्विस्टहरू पनि आइरहेको छ। पछिल्लो समय हामीले होइन नयाँ कलाकारहरूको आगमन, नयाँ नभनौँ पुरानै कलाकार हुन्छ, खुइलीजीहरू सबैजना आइराख्नु भएको छ होइन। अब कस्तो हुन्छ दाइ सम्मिश्रण अहिले? अब हजुर डिरेक्टर पनि हुनुहुन्छ होइन, हाम्रो गारो छ होको डिरेक्टर भनेर सबैलाई थाहा पनि छ यही कुरामा होइन। अब यसरी पुरानै कलाकारलाई फेरि पनि यो सिरियलमा एउटा सम्मिश्रण गर्दाखेरिको अनुभव सुनौँ न दाइ, कस्तो हुन्छ सिरियलको सुटिङ चाहिँ?
मैले अघि नै भनेँ भने यो मलाई को कलाकार आयो भन्ने नै मलाई त्यो मान्य राख्दैन क्या म। यो हिजो कहाँ खेलिसकेका कलाकार आयो, कहाँ खेल्न बाँकी कलाकार आयो, को आयो, मलाई को आयो, म नयाँ कलाकार आउँदाखेरि पनि त्यहाँ तपाईँ यति कुरा तपाईँ आउनु, त्यहाँ हाम्रो कलाकारलाई थाहा छ सुटिङमा होइन। मलाई त्यो नयाँ कलाकारले आउँदाखेरि म त्यसलाई अभिनय गराइदिन्छु क्या, उसलाई उसको तरिकाले अभिनय गराउन लगाउँ न, भइहाल्यो नि। सब यो संसारमा सबैले अभिनय गरेर आयो कि, तपाईँ क्यामेरा लगाइदिनुहोस् न, सबको बोल्न आउने को छ होइन र?
हजुर,
क्यामेरा अगाडि भएको हो कि एक्टिङ गर्नु नजाने भनेकै होइन कि त्यो। कोही पनि मान्छे संसारमा एक्टिङ गर्नु नजाने भन्ने हुँदै हुँदैन। घरमा सबैजनाले बोल्न त जाने, सबैले बोलिरहेको छ त, क्यामेरा लगाइदिनुहोस् न, तपाईँको सबैले अभिनय गरेन गऱ्यो नि। त्यही भएर को कहाँबाट आयो, को आएपछि के हो, त्यस्तो मलाई त्यो नै लाग्दैन क्या। मलाई आएपछि मेरो फिल्डमा आएपछि मेरो कलाकार हो, त्यो कहाँ खेलेर आएको कलाकार, कहाँ जान बाँकी कलाकार, म त्यस्तो केही पनि सोच्दिनँ।
कतिको स्ट्रिक्ट हुनुहुन्छ दाइ डिरेक्सन गर्दाखेरि चाहिँ?
स्ट्रिक्ट म त्यस्तो स्ट्रिक्ट छैन म। मलाई के थाहा हुन्छ भन्दाखेरि त्यो मलाई चाहिँ स्ट्रिक्ट भनेर म यही भनेर चाहिँ म अलिक कडा भएर गर्ने काम पनि होइन। त्यो भनेको त तपाईँको अघि भने यो त मिलेर सबैजनाको चाहिँ साथ सहयोग हो। उसलाई मलाई के चाहिँ थाहा हुन्छ भन्दाखेरि त्यो मान्छे यदि त्यसले अलिक काम गर्न उसलाई गाह्रो भइरहेछ भने त्यसलाई गाह्रो किन भइरहेछ मलाई थाहा हुन्छ क्या। त्यो मिलाइदिएपछि अटो मिलिहाल्छ, त्यस्तो गाह्रो स्ट्रिक्ट चाहिँ हुनु पर्दैन।
कस्तो सहज हुनुहुँदो रहेछ डिरेक्टर, यस्तो डिरेक्टर सबैलाई परोस् होइन। अब अलिकति अघि पनि भनिहाल्नुभयो हजुरले, को गयो को आयो तपाईँलाई मतलब छैन भन्नुभयो होइन। पक्कै पनि तर धेरैजना अडियन्सलाई थाहा भएको कुरा पनि हो, हजुर बेगमजीसँग एकदम क्लोज पनि हुनुहुन्छ, हाम्रो भटभटे माइला जो हुनुहुन्छ होइन। अब उहाँसँग कुराहरू सेयर पनि हुन्छ होला। अब पछिल्लो समय हाम्रो भटभटेजी र पुतलीजी बिच होइन, रियासाजी बिच चाहिँ अलिकति सम्बन्धमा अलिकति दरार आयो, उहाँहरू छुटिसक्नुभयो, त्यही भएर गारो छ मा देखिँदैन रियासाजी भन्ने कुरा आएको छ। के हो हजुरलाई त सेयर गर्नुभयो होला नि, साँच्चीकै छुटेको हो नि यो जोडी?
होइन, सम्बन्धमा दरार आयो भन्ने कुरा चाहिँ कहाँबाट आयो? छुटिनु भनेको ठुलो कुरा भएन होइन।
अलिकति पैसाको मामलामा कुरा मिलेन अरे सुने, अब यो मिडियातिर आएको कुरा होइन, यो भटभटेजी र रियासाजीको चाहिँ अलिकति भनौँ न, यो अब च्यानल त भटभटेजीको हो क्यारे होइन, यो भटभटे माइलामै आउँछ। अब अलिकति पैसाको कुरा लेनदेनमा मिलेन, त्यही भएर चाहिँ छुटिनु भएको हो, छुट्टिने कुरा पहिल्यैदेखि थियो, बल्ल आएर छुट्या हो भन्ने चाहिँ कुरा आएको छ।
ए यस्तो केही पनि कुरा होइन। अब त्यो अब अरू अरू कसलाई के के भनेर गयो त्यो म त्यसको जवाफ दिन्न। अब मलाई थाहा भएको कुरा चाहिँ त्यो पैसामा यस्तोमा त्यस्तो केही पनि होइन। रियासालाई अब अलिकति उसको बिहे भयो, बिहे भएपछि अब उसलाई अस्ति ऊ विभिन्न देशमा घुम्न ऊ गयो पनि गयो। अनि उसलाई अब भनौँ धेरै वर्ष भयो उसले काम गरेको, अलिकति उसलाई फरक काम गरौँ, जस्तै उसलाई चाहिँ यो काम नराम्रो होइन कि अलिकति फरक काम गरौँ, अलिक यति यही मात्र भइरह्यो, म अलिकति रेस्ट गर्छु दाइ, त्यसपछि केही समयपछि फेरि गर्छु दाइ भनेर चाहिँ भनेपछि मैले होइन तिमीले गर्नै पर्छ, यस्तै गर्नुपर्छ भन्ने कुरा आउँदैन। त्यस्तो अब तपाईँले भने जस्तो अब अरूले कसरी कसले सम्बन्धमा दरार भन्यो, कसले पैसा भन्यो, अब त्यसको त म कसरी जवाब दिने हो?
त्यो त पार्टनर छुट्टिनुको कुरा पनि अब पैसाकै कुरा हो, पैसाले चाहिँ शत्रु पनि निम्त्याउँछ भनिन्छ नि त होइन।
अब त्यति राम्रो उहाँहरूले धेरै वर्ष भयो नि त काम गर्नुभएको पनि होइन। अब यो पछिल्लो समय पुतलीजी नदेख्दाखेरि होइन, अब भनौँ न उहाँ चाहिँ अब यो गारो छ मा नदेख्दाखेरि चाहिँ धेरैजना अडियन्सले चाहिँ यो आकलन गर्न पनि सक्छ, सत्य होइन भने चाहिँ यो
होइन, आकलन त जसले पनि गर्नु पायो नि, तपाईँको आकलन त तपाईँको
त्यही आकलन सत्य बनाउनु त हजुरसँग कुरा गर्दैछु त आज।
त्यही मैले भनिसकेँ नि तपाईँलाई अघि नै भनेँ नि, जस्तै त्यो अरूलेको आकलन होइन कि उसले चाहिँ अब छुट्नु भनेको त भनौँ न, त्यसपछि त्यो ठ्याक्कै त्यो बिहेभन्दा अगाडि छुट्नु पर्थ्यो होला नि त, तपाईँ पैसाकै कुरा भइदिए भए।
बिहेभन्दा अगाडि पनि पैसा कुरा थियो अरे उहाँहरूको, अलिकति बाहिर गाई गई सुन्दाखेरि चाहिँ।
ए होइन, तपाईँले थियो रे भनेर प्रश्न गरेपछि त पाइहाल्यो नि, पछाडि रे हाल्नुभयो भने पाउनुहुन्छ। तपाईँले प्रश्न त जे जे सोध्नु पनि पाउनुहुन्छ, पछाडि रे हालेर सोध्नुभयो भने अब मैले भनिहालेँ, अब मैले जानकारी पाएको मसँग कुरा भएको हिसाबमा यही हो।
हजुर।
अब तपाईँले पछाडि रे राखेर सोध्नुहुन्छ भने जे भनेर सोध्नु पनि पाउनुहुन्छ।
रेस्ट त एउटा सिरियल गर्नलाई के चाहिँ गाह्रो हो र होइन? अब रेस्ट भन्ने बित्तिकै गर्न पनि सक्नुहुन्थ्यो होला नि त उहाँले भन्ने पनि कुरा छ नि त। पुतलीलाई एकदम मिस पनि गरिराख्नु भएको छ नि रियासाजीलाई।
मैले भनिहालेँ नि तपाईँलाई होइन, ऊ अब यो एउटै प्याटर्नको भइरह्यो दाइ, म अब अलि रेस्ट गरेर छुट्टै प्याटर्नमा गर्छु दाइ। अब
छुट्टै प्याटर्न भन्दा अर्को सिरियल आउँदैछ।
या अर्को सिरियल पनि उसले ठ्याक्कै भनेन, या सिरियल या सिरिज या कुनै ऊ अब न फिल्मतिर हो कि होइन, न अब ऊ म्युजिक भिडियोतिर चाहिँ बढी इन्ट्रेस्ट हो कि न। अब उसले मलाई एउटा चाहिँ ऊ पनि भनेको छ फेरि, जस्तै म अब बुढोकै बिजनेसमा हात हाल्छु दाइ भनेपछि होइन, तिमीले यही गरिरहनुपर्छ भनेर कसैले रोक्नु पनि भएन नि। अनि तपाईँ पैसाको कुरा गर्नुहुन्छ, उसको बुढोको बिजनेसमा बढी पैसा आउँछ कि होइन, पैसामा मात्र सबै अब अघि तपाईँले भन्नु पैसाले त हो नि छुट्ने भन्यो नि त, सबै पैसाले मात्र हुँदैन नि त। यदि पैसाले मात्रै हो भने त उसको बुढोमा कोमा बढी पैसा आयो होला नि त, हुने होला नि त, राम्रो होला नि त। अनि त्यही भएर पैसा सैसाको कुरा केही पनि होइन।
त्यो पनि हुनसक्छ।
मलाई जानकारी भएको अनुसार उसले, मैले अघि भनेँ नि, उसको चाहिँ अब केही समय रेस्ट गर्ने, त्यसपछि अब अर्को फरक अलिक फरक किसिमको काम गर्ने, त्यति हो।
भनेपछि गारो छ मा हामीले देख्दैनौँ, अब चाहिँ आगामी दिनहरूमा देख्ने सम्भावना धेरै कम छ पुतलीजीको।
आगामी दिनहरूमा चाहिँ म भन्न सक्दिनँ होइन, संसारमा चाहिँ अब नमिल्ने भन्ने संसारमा केही पनि हुँदैन। अहिलेसम्म तपाईँ देख्नु भएन, त्यति चाहिँ हो, अहिलेसम्म नदेखाएको चाहिँ हो।
त्यही त अब यो पुतलीजी नदेखिँदाखेरि रियासाजी भनौँ न होइन, हामीले गारो छ हेर्नुको रिजन अब हजुरहरू त हुनुहुन्छ छँदै नै छ होइन, सँगसँगै भटभटीजी र यो पुतलीजीको एउटा भनौँ नोकझोक एउटा झगडाले पनि एकदम राम्रो गरिरहेको थियो, एउटा भनौँ मेसेजहरू दिने कुराहरू पनि थियो त्यो सिरियलमा चाहिँ। उहाँ नहुँदाखेरि चाहिँ अलिकति गाह्रो भए जस्तो पनि लाग्यो गारो छ होला चाहिँ कतिको फरक पार्दो रहेछ दाइ एउटा लिड होइन फिमेल एक्ट्रेस नहुँदाखेरि चाहिँ, पुतलीजी नहुँदाखेरि चाहिँ?
होइन, फरक त परिहाल्छ नि। हिजो तपाईँको जसलाई चाहिँ जो दुईजना मिलेर गरेको, जो दुईजनाले नै यिनीहरू बुढाबुढी भनेर चाहिँ खेलेको हेरेर दर्शकलाई त उनीहरू नै बुढाबुढी हुनु पऱ्यो नि। अर्को तपाईँको अर्को ल्याइदियो भने त अलिकति म्याच नभए जस्तो भइहाल्छ। जस्तै अब तपाईँ एउटा इक्जाम्पल लिउँ न, तपाईँले कुनै पनि फिल्म हेर्नुहोस्, त्यो फिल्ममा हेरेर त्यो फिल्ममा त्यो लिँदाखेरि त अरू फरक जो लिए नि हुन्छ। अथवा अब तपाईँ दयाहाङलाई लिएको फिल्ममा तपाईँ दयाहाङ राईको फिल्म हेर्नुहोस्, ओहो यसमा तपाईँ त्यसमा त अब ऊ अर्को हिरो पनि लिन सक्थ्यो होला नि त। त त्यो हेरिसकेपछि त्यही ओके कि जो खेल्यो त्यो ओके हो कि। त्यही भएर अब पुतली र भटभटे ओके भएको थियो, त्यही भएर त्यसमा पुतली नै चाहिने कारण त्यही कारणले हो।
त्यो त उहाँलाई रिप्लेसमेन्ट पनि हुँदैछ भन्ने सुन्नमा आएको थियो दाइ होइन। अब जस्तै भटभटीजीको कोही एउटा अपोजिटमा लिड एक्ट्रेस पनि आउँदै हुनुहुन्छ भन्ने सुने हो, यो कतिको सत्य हो? पुतलीलाई रिप्लेस गर्नु कोही आउँदै हुनुहुन्छ?
त्यसलाई फेरि पुतलीलाई रिप्लेस भन्न मिलेन कि फेरि अब कथामा अब कथा अर्कोतिर गएको हो क्या त्यो, त्यसलाई तपाईँले फेरि पुतलीको रिप्लेस भनेर जोडिनु भयो भने त रिप्लेस भनेर त के उसले त्यो यो ठाउँमा चाहिँ जुन भागमा सकियो, जस्तै हामी तपाईँ यो चाहिँ इन्डियन सिरियलहरूमा प्रयोग हुन्छ यस्तो, कुनै एउटा क्यारेक्टर जस्तै पुतली नै बनेर त्यो भागदेखि अर्को कलाकारले खेल्यो भने चाहिँ त्यसलाई रिप्लेस भनिन्छ। अब कथाले अब त्यो बुढीले छोडेर गयो, अर्को बुढी ल्याएकोलाई यसलाई त अब कसरी तपाईँले रिप्लेस भन्ने, त्यसलाई रिप्लेस भनिँदैन नि त त्यसलाई फेरि होइन।
त्यो त अर्को श्रीमती ल्याउने भन्ने कुरा सुन्नु भएको छ।
त्यो कथा अर्को मोड अब मोडेको अर्कोतिर गयो त्यो, त्यसलाई रिप्लेस भनिँदैन। त्यही भएर फेरि रिप्लेस भनेको फेरि त्यस्तरी कसैलाई अहिले हाम्रो यो सिरियलमा नेपालमा त्यस्तो रिप्लेसै गर्नुपर्ने अवस्था छैन।
त्यो त भटभटीजीलाई पनि एउटा भनौँ न अपोजिटमा कोही चाहिएला नि त पुरा गर्नलाई, त्यही पनि छ नि त कुरा।
अनि तपाईँ कथा कसरी लेख्ने भन्ने कुरा हो। कथा तपाईँ एक यो संसारमा तपाईँको एक्लो कथा लेखेको छैन र होइन। अब कथा तपाईँ एक्लो लेख्नुहुन्छ, कोही रिप्लेसै चाहिएन होइन। कथा म चाहिँ अब मेरो बुढी नै बनाएर कोही ल्याउँछु भन्यो भने अब तपाईँको कथा बुढी नै बनाएर ल्याउनु पऱ्यो।
त्यो अब भटभटीजीको हातमा रहेछ। मैले भनेपछि राइटर उहाँै हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ, उहाँलाई श्रीमती चाहिन्छ, उहाँ लिएर आउनुहुन्छ होइन त पक्कै पनि। अब दाइ अब हजुरले पनि धेरै लामो समयदेखि काम गरिराख्नु भएको छ होइन, अब एज अ क्यामेराम्यान भनेर धेरैले चिन्नु पनि भएको छ हजुरलाई, अहिले पछिल्लो समय चाहिँ डिरेक्सनमा हुनुहुन्छ होइन। अब यो लामो समयको अन्तरालमा चाहिँ फरकहरू कतिको पाउनुभयो दाइ, सहज असहज कतिको गाह्रो हुन्छ एउटा क्यामेराम्यान डिरेक्टर भइराख्दाखेरि चाहिँ?
यो सबै आफूमा निर्भर पर्छ क्या। तपाईँ आफू तपाईँ कसरी लिने त्यसलाई त्यसमा निर्भर पर्छ। अब तपाईँ या गाह्रो चिजमा गाह्रो, अब तपाईँलाई डिरेक्सनै गर्न आउँदैन, तपाईँ डिरेक्सन गर्न आउनु न, तपाईँलाई कति गाह्रो हुन्छ, गाह्रो हुँदैन।
गाह्रो हुन्छ।
तपाईँ पर्फेक्ट भएर आउनु न, केही पनि गाह्रै हुँदैन। त्यही भएर
तपाईँले यो अन्तरालमा चाहिँ कतिको भोग्नुभयो भनौँ न होइन, अब यो सहज असहज त आफ्नो ठाउँमा, कतिपय ठाउँमा असहज पनि हुन्छ दाइ, किनकि टिम मेम्बर मिल्दैन भने होइन, जस्तै काम गरेको पारिश्रमिक नपाउने केसहरू पनि धेरै सुनेको छौँ हामीले। हजुरले पनि धेरै लामो समय काम गरिसक्नु भएको छ नि त, त्यस्तो केसमा चाहिँ केही छ भोग्नु भएको?
छैन, मलाई त्यस्तो मेरो त्यो मलाई त्यस्तो पारिश्रमिक नदिउँ जस्तो गरेर कसैले त्यो त्यस्तो भन्ला भन्ने जस्तै लाग्दैन मलाई।
नदेला जस्तो भने चाहिँ कामै नगरिदिने नि त।
नदेला जस्तो काम नगर्ने पछिको कुरा, त्यो नदेला जस्तै लाग्दैन मलाई मसँग काम गरिसकेपछि।
ए बाँच्न कतिको गाह्रो छ दाइ, कतिको सजिलो छ यो भनौँ न, यो क्यामराम्यान यसरी डिरेक्टर भइराख्दाखेरि चाहिँ नेपालमा कतिको गाह्रो छ? अब तपाईँको त आफ्नै घर आफ्नै उयो छँदैछ यहीँनिर होइन, त्यही पनि यसो सोच्दाखेरि चाहिँ
तपाईँले अब बाँच्ने भनेको पैसाले बाँच्ने कि पैसाले बाँच्ने गाह्रो भनेको, अब पैसाले त नभएपछि त बाँच्न गाह्रो भइहाल्छ नि।
पैसाले बाँच्थ्यो भने
अब यो संसारमा तपाईँको जे चिज पनि अहिले हेर्नु न, पैसा नभइकन केही पनि हुँदैन। अब यसमा त के जवाफ दिइरहनु पर्छ र, पैसाले त सबैलाई गाह्रो भइहाल्छ।
हजुर,
तर मलाई चाहिँ मेरो लाइफ चलाउन मलाई गाह्रो छैन।
त्यही त, एकदम राम्रो राम्रो कामहरू पनि हातमा आइरहेको छ होइन। पक्कै पनि हामी यति बेला गाह्रो छकै कुरा गर्दै थियौँ, सँगसँगै हरेक पल पनि आइरहेको छ हजुरहरूको होइन काम। कस्तो हुँदैछ दाइ यो नयाँ सिरियल चाहिँ?
नयाँ अलि यो जस्तै यो सामाजिक सिरियल हो, यो पनि राम्रै गइरहेछ।
सामाजिक हजुर राम्रै भइरहेछ है। अडियन्सलाई अलिकति भनिदिनुहोस् न हरेक पलको बारेमा पनि।
अब हरेक पल अब जस्तो एउटा चाहिँ ग्रामीण बेसको कथा हो, गाउँघरमा तपाईँको हुने नै घटना हो, त्यस्तो केही फरक भन्ने हुँदैन होइन। कथा भनेको के फरक हुने हो र, सबै सबै भएकै चिज हो। अब यसमा भनेको अलिकति अब जस्तै बिहे भइसकेपछि छुट्टिएको होइन, हामीले चाहिँ अब लभ धेरै देखाएनौँ। एकैचोटि बिहे भएपछि छुट्टियो, बिहे भइसकेपछि श्रीमान श्रीमतीको बिच कस्तो कुराले चाहिँ फेरि कुरा मिल्दैन, यस्ता यस्ता कुरा। अनि कोही मान्छे अशक्त भएपछि अशक्त भएको मान्छेलाई हेर्ने दृष्टिकोण कस्तो छ हाम्रो समाज, हाम्रो परिवारले कसरी हेर्छ, यी दुईवटा कथा हामी देखाउन खोजेको यति हो।
पक्कै पनि अब एकदमै राम्रो होस् पनि, हरेक पल राम्रै पनि हुँदैछ होइन, केही फरक पनि ट्राई गर्नुपर्छ होइन, नयाँ नयाँ सिरियलहरू आइराख्दा पनि एउटा फरक ट्राई गर्दा केही फरक त परेन है। अन्तिमतिर छौँ दाइ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अडियन्सलाई के भन्ने, अब हामीले अडियन्सलाई हाम्रो राम्रो दियो भने तपाईँहरूले हेरिदिनु होला, राम्रो मानिदिनु होला। हामीले नराम्रो दियो भने पनि हामी तपाईँहरू राम्रो भनिदिनु पर्दैन मलाई। नराम्रो दियो भने नराम्रो नै भन्नु होला। हामी अडियन्सलाई त्यो हामीले के भन्ने हो र, अडियन्सले चाहिँ हामीलाई भन्ने हो कि, हामीले अडियन्सलाई भन्ने होइन, अडियन्सले चाहिँ हामीलाई भन्ने हो।
एकदमै एकदमै पक्कै पनि दाइ गाह्रो छ हो र सँगसँगै हरेक पलको लागि धेरै धेरै शुभकामना। Thank you so much दाइ।
धन्यवाद तपाईँलाई पनि।